11औं दिनको विरोध प्रदर्शनमा सहभागी भइरहेका छौँ र आजको कार्यक्रममा मेरो आदरणीय मित्र दाजु शरदचन्द्र दाहाल पनि आज यस कार्यक्रममा अस्ति पनि सुरुको दिनमा नै आउनुभयो र आज पनि उहाँ आउनुभएको छ। मिडियाका साथीहरू र उहाँको वाणी सुनेर मात्रै तपाईँहरू गइदिनु होला र मेरो आफ्नो भनाइ सुरु गर्नेछु। र हाम्रो कार्यक्रममा अब पर्सिबाट अलि निर्णायक हिसाबमा मेरो आज बिहान मात्रै धेरैवटा धार्मिक सङ्घ संस्था र राष्ट्र संस्था चाहने पार्टीहरूसँग मेरो छलफल अघि बढिरहेको छ र साथीहरूमा एउटा भ्रम के परेको रहेछ भने नागरिक आन्दोलन भनेको के हो, नागरिक आन्दोलनले राजनीतिक परिणाम कस्तो निकाल्छ भन्ने विषयमा उहाँहरूमा अलिकति कन्फ्युज रहेको मैले पाएँ र उहाँहरूसँग मेरो कुरा भइरहेको छ। केही साथीहरू, केही पार्टीहरू भोलिबाट हामीसँग कार्यक्रममा कार्यगत एकता गर्न आउँदै हुनुहुन्छ र लगभग हामी यही मङ्सिर 15 देखि अलिकति बृहत रूपमा यो नागरिक आन्दोलन उठ्ने जानकारी पनि गराउँछौँ। र अब यो देशमा यो वा त्यो बानामा यो 2072 को संविधानलाई टिकाइराख्ने हो भने मुलुक विघटन हुन कति बेर पनि लाग्दैन। त्यो भएको कारणले हाम्रो यस स्वतन्त्र नागरिक समाजले गरेको कार्यक्रममा देशका विद्वान वर्गहरूको समर्थन छ र हाम्रो अलिकति प्रचारात्मक कार्यक्रम र यो कार्यक्रम व्यवस्थित नहुँदासम्म हाम्रो यस कार्यक्रममा प्रागीहरू बिस्तारै बिस्तारै आउनेछन्। हिजो पाटन क्याम्पसका प्रागी शान्ता झाखुवा पनि उपस्थित हुनुभयो, आज पनि उहाँ उपस्थित हुनुभएको छ र मेरो अभियन्ता भाइ मानव सेवक पनि आइपुगेको छ। अब हामी यो मुलुकलाई जसरी पनि बचाउनका लागि हामी यहाँ निरङ्कुशता खोजिरहेका छैनौँ। यहाँ अघि हामीभन्दा अगाडि एउटा कार्यक्रम गर्ने पार्टीका अध्यक्षले भन्नुभयो, तपाईँहरूले राजाको मुद्दा उठाउनु भएछ भनेर भन्नुभयो। हामीले राज संस्थाको पुनर्स्थापनाको मुद्दा उठाएको हो, तर हामी निरङ्कुश राज संस्थाको पक्षमा हामी पनि छैनौँ। हामी प्रजातन्त्रको पक्षमा छौँ। हामी भन्छौँ 21औं शताब्दीको राज संस्था सहितको प्रजातन्त्र आज नेपालको आवश्यकता हो। हामी यहाँ कसैलाई खुसी बनाउन र कसैलाई काखा कसैलाई पाखा गर्नको लागि स्वतन्त्र नागरिक समाज सडकमा आएर बरबराइरहेको होइन। साथीहरू भ्रममा नपर्नुहोस्। नेपाली जनताले 2007 सालको परिवर्तनमा पनि साथ दिए, 36 सालको जनसङ्ग्रहमा पनि साथ दिए, 46 सालको आन्दोलनमा पनि साथ दिए, 2052 सालको तथाकथित जनयुद्धलाई पनि साथ दिए, 65-63 को आन्दोलनमा पनि साथ दिए। नेपाली जनता अहिलेका राजनीतिक पार्टीका दास होइनन् र झोले खोले होइनन्। हो, पार्टीका झोले खोले नबोले नबोलुन्, तर जनता आज नेपालमा राष्ट्र सहितको प्रजातन्त्र भएन भने यो मुलुक ढिलो चाँडो विघटन हुन्छ भन्नेमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पुगिसकेको अवस्था हो। हामीले बुझेका छौँ। पार्टी पोलिटिक्स पनि हामीले पनि गरेर आएको मान्छे हो, तर साथीहरूमा बुझाइ गलत भएको कारणले हामी अहिले सङ्ख्यात्मक रूपमा कम छौँ, तर विचारले हामी सशक्त छौँ। संसारमा धेरैवटा क्रान्ति भयो, तर क्रान्ति संवाद र कलमबाट टुङ्गिएको छ। नेपालमा हामीले जुन कुरा भनिरहेका छौँ, आज नेपाली काङ्ग्रेसका साथीहरूलाई अधिवेशन लागेको छ। अब नेपाली काङ्ग्रेस आउँदो निर्वाचनमा कुन एजेन्डा लिएर चुनावमा जान्छ? म यो नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्छु, बीपी कोइरालाले राष्ट्रियता प्रजातन्त्र टु पिलर सिस्टमको सिद्धान्त 2033 सालमा प्रतिपादन गर्नुभयो, तर नेपाली काङ्ग्रेसका बीपीकै सहोदर भाइ गिरिजाप्रसाद कोइरालाले त्यो बीपीको सिद्धान्तलाई तिलाञ्जली दिएर उग्र वामपन्थी धरापमा फसेर मुलुकमा राजा र धर्मलाई निषेध गरेर अघि बढ्दाखेरि उहाँले म कृष्णप्रसादको कोइरालाको छोरो गिरिजा प्रसाद कोइराला, हामी तिनै भाइ प्रधानमन्त्री हुन सफल भयौँ, तर राष्ट्रपति हुने उहाँले उदारो सपना देख्दाखेरि आज नेपाली काङ्ग्रेस उग्र वामपन्थी धरापमा फसेको छ। अब यो देशमा कि नेपाली कङ्ग्रेस विघटन हुनुपर्छ कि नेकपा माओवादी विघटन हुनुपर्छ। त्यो भएको कारणले नेपाली काङ्ग्रेस आउँदो महाधिवेशनमा कुन एजेन्डा लिएर जाँदैछ? 14औं महाधिवेशन त हुँदैछ। अब नेपाली काङ्ग्रेसको महाधिवेशनपछि नेकपा एमालेको महाधिवेशन पछाडि हामीलाई सारा दाजुभाइ दिदीबहिनीहरूले फोन गरेर भनेको छ, काङ्ग्रेसले महाधिवेशनमा कुन एजेन्डा पास गर्छ त्यो हेरेर हामी तपाईँहरूको नागरिक आन्दोलनमा सहभागी हुन्छौँ। जब यो पार्टीहरूको अधिवेशन पछाडि यो माइतीघर मण्डलले मास थाप्न सक्दैन। हामीले यो कन्टिन्युटी मात्रै गरेको हो। किन भन्दाखेरि राष्ट्रलाई आवश्यकता भनेको आज तरगारो आवश्यकता भनेको के हो त भन्दाखेरि नेपाली जनताले बुझिसके। किनभने यो मुलुक चलाउन यो देशका राजनीतिक पार्टी मात्रै सक्षम छैन भन्ने कुराहरू इतिहासले प्रमाणित गर्यो। आज यो देश मेरो बिनाको दाई भइरहेको छ। आज यो देशमा नेपाली जनताहरूले प्रजातन्त्रको लागि आहुति दिए, तर नेपाली जनताले देशभित्र रोजगार पाउन सकेन। आज वैदेशिक रोजगारको नाममा लाखौं लाख नेपाली जनताहरू खाडीमा भेडा चराउन र ऊँट चराउन विवश भए। 2046 सालमा हामीले भन्यौँ 165 जना पञ्चले मुलुक लुटे। अब प्रजातन्त्र आएपछि सुखी नेपाली समृद्ध नेपाल हुन्छ भनेर जुन हिसाबमा बीपीको लाइन र के अरे मदन भण्डारी पुष्पलालको लाइनमा जुन किसिमको नेपाल कम्युनिस्ट पार्टीले नारा लगायो त्यो लैलैमा हामी लाग्यौँ। आज देशमा त्यसलाई उहाँहरूले कुन धरातली अवस्थामा फसाउनु भयो, अब त्यसबाट बाहिर निकाल्ने दायित्व नेपालको नागरिकको। आज हामी नागरिक खबरदारी सभा गरिरहेका छौँ। यो देशमा हिन्दूवादी, हिन्दू चाहने, वैदिक सनातनी हिन्दू राष्ट्र चाहने साथीहरू घरमा बसेर युट्युबमा जुन भिडियोहरू आइरहेको छ, अनलाइन टेलिभिजनमा जुन भिडियो आइरहेको छ त्यसलाई लाइक गरेर बसिरहनु भएको छ। तपाईँहरू सडकमा तुरुन्त आउनुहोस्। जब तपाईँहरू सडकमा आउन तपाईँहरूले लाज मान्नुहुन्छ भने यो देशमा तपाईँहरूले हिन्दू राष्ट्र नि ल्याउनुहुन्न, राजा पनि ल्याउनुहुन्न। आज देशलाई यो अवस्थामा पुगिरहँदाखेरि हाम्रा साथीहरू घरमा बसेर कमेन्ट मात्रै गरिरहनु भएको छ। तपाईँहरू कमेन्ट मात्रै नगर्नुहोस् मित्रहरू, आउनुहोस्। यो साझा कार्यक्रम हो, यो कसैलाई देखाउन गरिएको कार्यक्रम होइन। सबै साथीहरूलाई म दुई हात जोडेर बिन्ती गर्छु, तपाईँहरू यहाँ माइतीघर मण्डलामा आउनुहोस्। जुन दिन यो माइतीघर मण्डलामा 50,000 मान्छे हुन्छ त्यो दिन हिन्दू राष्ट्र र राष्ट्र त यही ठाउँबाट घोषणा गर्छु। यही जुलुस गरेर राजालाई निर्मल निवासबाट ल्याएर नारायण हिटीमा हामी शिरपेच लाएर देखाइदिन्छौँ। आउनुहोस्, घरमा बसेर कमेन्ट नगर्नुहोस्। आज जुन परिस्थितिले मुलुक गम्भीर मोडमा पुग्यो, यसो गर्दा गर्दा लाइबेरियाको अवस्था के भयो, सिरियाको अवस्था के भयो, अफगानिस्तानको अवस्था के भयो, इराकको अवस्था के भयो, भेनेजुलामा मुगाबेले कुन अवस्था बेल्नु पर्यो? भेनेजुलामा मुगाबेले त्यो देश तेलको खानी आफैमा धनी मुलुक 99 करोडको नोट छाप्दाखेरि त्यहाँ भ्रष्टाचारले व्यक्त भएर मुगाबे भाग्दाखेरि नेपाली जनताले एयरपोर्टबाट समाते। अब यी सात राजनीतिक पार्टीका नेताहरू तथाकथित दिल्लीमा बारेबुद्धे गरेर बासी भात खाएर सोनिया भाउजूको पेटीकोटको फोटो लाएर यो देशमा परिवर्तन ल्याउनेहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरूलाई नेपाली जनताले छोड्नेवाला छैन। तपाईँहरू आज अधिवेशनमा हुनुहुन्छ, म नेपाली काङ्ग्रेसलाई आग्रह गर्छु, तपाईँहरू पिपीको लाइनमा फर्किनु भए फर्किनुहोस्, नत्र भने तपाईँहरूको अब खैरात छैन। राष्ट्रियता प्रजातन्त्र टुप्पीलालको सिस्टममा आउनुहोस्। आज तपाईँहरूलाई लाज छैन, पिपीको फोटो झुलाउनुहुन्छ, गणेशमानको फोटो झुलाउनुहुन्छ, चिसुनजीको फोटो झुलाउनुहुन्छ, सुवर्ण शमशेरको फोटो झुलाउनुहुन्छ, अनि उग्र वामपन्थी धरापमा फसेर काङ्ग्रेसले को महानायकले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता प्रजातन्त्र समाजवाद तिलाञ्जली दिनुहुन्छ। अब नेपाली काङ्ग्रेसको यो अन्तिम मौका हो।
हामी आग्रह गरिरहेका छौँ, नेपाली जनता 104 वर्षीय जाने राणा शासनको विरुद्ध 1903मा जङ्गबहादुरले माधवर्षीको हत्या गरेदेखि लडाइँ लडे, तर 1945मा जङ्गबहादुरको हत्या कसले पनि शमशेरले गर्यो, तैपनि राणा शासन ढलेन। तर 2007 सालमा राजा त्रिभुवन सरकार स्वयं शिरपेचको बाजी राखेर नेपाली जनतासँग मिलेर प्रजा परिषदको सदस्य बनेर यो देशमा जनताको पक्षमा, यो देशको प्रजातन्त्रको लागि, जनताको लागि लडेको यो देशको शाहहरू, यो देशको शाह वंशको यो नेपालमा ठुलो इतिहास छ। नेपालमा मौका परस्त राजा महेन्द्र हुन्, चाहे राजा त्रिभुवन हुन्, जनताको पक्षमा लोकसम्मतिको आधारमा काम गरे। आज 2021 सालमा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार नलाइदिएको भए आज पनि नेपाली जनता जमिनदारको दास हुने थिए। जसले जनतालाई मुक्ति दिए त्यसको सन्तान राजा ज्ञानेन्द्रलाई तथाकथित 12 बुँदे समाजदारीको नाममा जसरी सात राजनीतिक दलको मार्गचित्र अनुसार भनेर संसद पुनर्स्थापना गर्न लगाएर महाराज तपाईँ नागार्जुनमा बस्नुहोस्, हामी संविधान सभाबाट संविधान निर्माण गर्दा यो देशलाई हिन्दू अधिकार दिएर राजालाई स्पेस दिन्छौँ भनेर झुट बोलेर नागार्जुन पठाए। आज 2072को संविधान आफैमा लङ्गडो बनाए। इतिहासको लडाइँको कुरा गर्नुहोस्, 2072को संविधानको प्रस्तावनामा 5000 वर्षको नेपालको इतिहासलाई गाली गरिएको छ। साथीहरू, इतिहासलाई गाली गर्नु बाले आमालाई बलात्कार गरेर म जन्मेको भन्नु एउटै हो। आज यो मुलुकको इतिहासलाई सुनौलो अक्षरले लेख्नुपर्छ। आज जुन घटना घट्यो, आज हेर्नु सर्वोच्च अदालतको अवस्था के छ, तीन दारे रत्यौली चलेको छ। हामी कालो कोट लाउनेलाई सम्मान गर्ने नेपालीहरू, कोही कालो कोट लगाएको मान्छे बाटोमा भेट्दाखेरि हामीले भगवानै भेटे झैँ गर्ने मुलुक। आज कालो कोटीहरूको हालत हेर्नुहोस्। अब खेलकुद मन्त्रालय खारेज गर्ने बार एसोसिएसन तथा खेलकुद मन्त्रालय घोषणा गर्न पर्ने भयो। हामीले भन्यौँ, जुन दिन राजाद्वारा असंवैधानिक तरिकाले निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभा राजाद्वारा पुनर्स्थापित हुनुपर्ने असंवैधानिक हो। पुनर्स्थापित संसदले असंवैधानिक काम गर्नुपर्ने असंवैधानिक हो। जुन राजाले पुनर्स्थापना गरेको संसदले यो देशलाई धर्मनिरपेक्ष गर्यो, राजालाई निषेध गर्यो, आज त्यसको परिणाम हामी नेपाली जनताले भोगिरहेका छौँ। हामीले त्यतिखेरै भन्यौँ, धर्मनिरपेक्ष हुने बित्तिकै हामीले भन्यौँ यो देशमा तपाईँहरूले धतुरो रोप्नुभयो, अब साथी हो धतुरो फल्छ भनेको सर्वोच्च अदालतमा धतुरो फल्यो, खाऊ अब खुदो। तपाईँहरूले गरेको अपराधको अवैध सन्तान जन्म्यो सर्वोच्च अदालतमा। अब तपाईँहरूले यस विषयमा मनन गर्नु भएन र यस विषयमा ख्याल गर्नु भएन भने अब नेपाली जनता कुनै पार्टीको दास होइनन्। हो, नेपाली जनताले परिवर्तनको नाममा माओवादीलाई पनि साथ दिए, काङ्ग्रेसलाई पनि साथ दिए। अब यो देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्यो। आज सर्वोच्चमाथि हमला भएको छ। आज सर्वोच्च अदालतप्रति हमला यो पश्चिमा डिजाइनमा भएको हो। अब सर्वोच्चपछि पालो नेपाली सेनाको हो। अब नेपाली सेनामाथि आक्रमण गरेपछि नेपाली सेनाका सिपाहीले आफूसँग रहेको हतियार लिएर खुल्लेआम रूपमा पड्काएर हिँडेपछि यो देश भेनेजुला हुन्छ। यो परिस्थिति नहोस्। यो परिस्थिति आउनु पूर्वै नेपाली सेनाले 24 घन्टाको लागि यो मुलुकलाई नियन्त्रणमा लिनुपर्छ र नागरिक सरकार गठन गर्नुपर्छ भनेर बारम्बार हामीले 1.5 वर्षदेखि आवाज उठाउँदै आएका छौँ। किन भन्दाखेरि यो देशमा अब नागरिक सरकारको विकल्प छैन। नागरिक सरकार मार्फत 2047 सालको संविधानलाई कार्यान्वयनमा ल्याउने, 2047 सालको संविधान अन्तर्गत पार्लियामेन्ट्री निर्वाचन गरेर 47 सालको संविधानलाई परिमार्जन गरेर कसलाई के अधिकार पुगेन, राजाको अधिकार कति घटाउने, जनतालाई अधिकार कति बढाउने भन्ने विषयमा हामी लाग्नुपर्छ। त्यो भएको कारणले यो आन्दोलनमा सबै नागरिकहरूलाई, यो देशका बुद्धिजीवी, पत्रकार, साहित्यकार, पूर्व सुरक्षाकर्मी, पूर्व निजामती कर्मीहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू घरमा बसेर कमेन्ट नगर्नुहोस्, यस माइतीघर मण्डलामा आउनुहोस्, यो आन्दोलनको द्वारो बाटो फुटाउँ, यो देशमा हिन्दू राष्ट्र र राष्ट्रता फर्काउँ भन्दै बिदा हुन्छु। यहाँ धेरै वक्ताहरू आइसक्नु भएको छ। हाम्रो 2-3 जना वक्ताले बोलेर यो कार्यक्रम आज स्थगित हुन्छ। म धेरै भट्टाइरहनुभन्दा आज कन्टिन्यू 11 दिनसम्म बोलिरहेको छु। अरू साथीहरूको विचार सुन्नुपर्छ भन्दै बिदा हुन्छु। जय गोरख।